ठुलो कुरा गर्ने, यहाँ चुप्प लाग्नुहोस् तपाईँ। तपाईँ चुप लागेर बस्नुहोस् सबैदेखि। दम छ, हावा कुरा नगर्नुहोस्। यो सहकारी ठगलाई बचाएकोमा, सहकारी ठगलाई जेल खोज्नुपर्ने मान्छेलाई धरोटीमा छोड्न मिल्छ? रवि लामिछाने कसरी चाहिँ चैनले बस्दा रहेछन्, युवराज सफलले गरी खान दिन्न। को तपाईँ हो? को तपाईँ हो? हँ? को हो तपाईँ? को हो तपाईँ त? हँ? को हो तपाईँ?
यहीँबाट प्रहरी बोलाएर
बोलाउनुहोस् त, को हो तपाईँहरू? यस्ता वाहियात कुरा नगर्नुहोस्। तपाईँ बोलाउनुहोस् त लु, को पर्यो? मै फोन गरौँ, सयमा फोन गरौँ म।
बस्नुहोस्, दादागिरी नदेखाउनुहोस्।
दिमाग खराब गर्ने तपाईँहरू। त्यो अदालतमा गएर सोध्नुहोस् न, हो।
त्यो फर्जी निस्क्यो निस्केन?
को फर्जी? 800, ए, 800 कसरी फर्जी? 800 कसरी भयो? 800 सुन्नु, कसरी भयो? कसले स्वीकारो? 814वटा चेक काटा के हो? हँ? ठुलो कुरा गर्ने, यहाँ सुन्नु, अदालतले के भन्यो भने रवि लामिछानेको खाताबाट सहकारी पैसा गएको हो, यहाँबाट कारोबार भएको देखिएन, मलाई थाहा छैन, रवि लामिछाने भने म होइन भने होइन। त्यहाँभित्रको योजना भनेको साधारण तारिकको छुट्याउने प्लान बनाएको थिएँ। हामीले सहकारी पीडितका तर्फबाट चाहिँ धुरन्धर वरिष्ठ अधिवक्ताहरू लगेर उफारेपछि, बहस गरेपछि अहिले धरौटीको प्रक्रियामा आएको। तपाईँको चाहिँ के भएको? करङ मस्काउनुपर्छ तपाईँको। चुप्प लाग्नुहोस् तपाईँ। तपाईँ चुप लागेर बस्नुहोस् सबैदेखि। तपाईँको मुख चिलाएको छ भने सिलाइदिन्छु म। यहाँ लिएर आउनु न त, एक एक भिड्छु म, ल्याउने हो। दम छ, हावा कुरा नगर्नुहोस्।